आज हामी पढ्न गइरहेको छौँ blood clotting cascade। Blood clotting cascade भन्नाले हाम्रो शरीरमा कुनै पनि ब्लड भेसलमा इन्जुरी भयो होइन, कहीँ एक्सिडेन्ट भयो, यताउता इन्जुरी भयो, काटियो भनेपछि होइन, त्यहाँ ब्लड अथवा ब्लड क्लटिङ अथवा रगत जम्ने प्रक्रिया पढ्छौँ। अब सुरुमा चाहिँ कोगुलेसन फ्याक्टर कसरी याद गर्ने भनेर पढ्ने, त्यसपछि पाथवे पढ्ने, कसरी लास्टमा गएर अनि त्यो रगत जम्छ भनेर पढ्ने है। सुरुमा चाहिँ अब के ध्यान दियो भने चाहिँ कोगुलेसन फ्याक्टर छ नि, यो कोगुलेसन फ्याक्टर पढ्न चाहिँ अलि गाह्रै हुन्छ है, मतलब रट्न अलिक गाह्रै हुन्छ। मैले पनि फेस गरेको हो एमबिबिएस फर्स्ट इयरमा होइन। अनि यो पढ्नलाई मैले एउटा टेक्निक खोजेको थिएँ होइन, त्यो टेक्निक चाहिँ आज तपाईँहरूलाई सिकाउन गइरहेको छु, कृपया ध्यान दिनुहोस्। यदि यो टेक्निक याद गर्नुभयो भने तपाईँले कहिले पनि बिर्सिनु हुँदैन है। बस तपाईँले केही याद गर्नु पर्दैन। कोगुलेसन फ्याक्टरहरू कतिवटा हुन्छन्? 12वटा हुन्छन् है। अब ध्यान दिनु है, तपाईँले फेरि यहाँ 13वटा लेख्नु भएको छ, कसरी 12वटा भन्नुभयो? 6 नम्बर हुन्छ नि, 6 कोगुलेसन फ्याक्टर, फ्याक्टर नम्बर 6 चाहिँ हुँदैन है। अब देख्नु है, यसरी याद गर्नु है, 12वटा वर्ड छ, याद गर्नु। Foolish people try climbing long slope after Christmas, some people have fallen। देख्नुभयो? हेर्नु है, foolish people try climbing long slope after Christmas, some people have fallen। यति याद गर्नु है, यति याद गरे मोर देन इनफ है। यति याद गर्नुभयो भने तपाईँले कोगुलेसन फ्याक्टर रट्नुभयो, रट्नुभयो भन्दा नि याद गर्नुभयो क्या, रट्नु पर्दैन, रटेपछि त बिर्सिहालिन्छ नि। यो याद गरेपछि त मस्त, केही गर्नु पर्दैन। यति याद गर्नु, foolish people try climbing long slope after Christmas, some people have fallen, बस यति है। अब फुलिस भनेको फ्याक्टर नम्बर 1, फ्याक्टर नम्बर 1मा के छ? फिब्रिनोजेन होइन। अनि त्यसपछि F for foolish, F for fibrinogen होइन, देख्नुभयो, F for foolish, F for fibrinogen है। अब त्यस्तै पिपुल, पीबाट पिपुल, पीबाट प्रोथ्रोम्बिन, बस। अनि टीबाट ट्राईबाट टी, टीबाट टिस्यु फ्याक्टर, क्लाइम्बिङको सीबाट क्याल्सियम, बहुत इम्पोर्टेन्ट है। अब यो कुन आयोन चाहिँ, कुन आयोन मतलब कुन आयोन, कुन क्याटायन चाहिँ अनि यो कोगुलेसन फ्याक्टरमा हेल्प गर्छ भनेपछि क्याल्सियम। अनि कुन भिटामिन? भिटामिन के है। अनि एलबाट, लङको एलबाट लेबाइल फ्याक्टर, स्लोपको एसबाट स्टेबल फ्याक्टर, आफ्टरको एबाट एन्टिथ्रोम्बिन हेमोफिलिक ए, त्यस्तै क्रिसमसको सीबाट क्रिसमस फ्याक्टर। यो क्रिसमस फ्याक्टर चाहिँ क्रिसमसको दिन पत्ता लगाएको कारण चाहिँ क्रिसमस फ्याक्टर हुन्छ। अनि यो क्रिसमस फ्याक्टरको कमी भयो भने क्रिसमस डिजिज हुन्छ है। अर्को एसबाट सोमबाट स्टुएट, पीबाट चाहिँ पी लेखेको पावर फ्याक्टर है, स्टुएट पावर फ्याक्टर। पीबाट पिपुलको पीबाट प्लाज्मा थ्रोम्बोप्लास्टिन एन्टी डी डिक्सेन्ट है, अनि त्यसपछि एन्टिसिडेन्ट है। अनि त्यसपछि ह्यापबाट, ह्यापको एसबाट ह्यागमेन फ्याक्टर, अनि फ्यालेनको एफबाट फिब्रिन स्टेबलाइजिङ फ्याक्टर। बास यति याद गर्दापछि तपाईँहरूले मोर देन इनफ, कहिले पनि बिर्सिँदैन एकदम। फेरि है, foolish people try climbing long slopes after Christmas, some people have fallen, यति याद गर्नुहोस् सर। अनि त्यसपछि तपाईँलाई याद त भइहाल्छ नि, फ्याक्टर 1 के हो, फ्याक्टर 2 के हो, फ्याक्टर 3 कुन हो होइन, यो सोधिरहेको हुन्छ होइन। अब कुन फ्याक्टरको कमीले के हुन्छ भन्ने पनि पढ्ने ल। अब हेर्नु है, अब चाहिँ अब यो चाहिँ भयो, यो कोगुलेसन फ्याक्टरहरू याद गर्नुभयो नि, याद गर्नुभयो है। अब हामी पाथवे पढ्ने है। अब चाहिँ हामी चाहिँ पाथवे पढ्ने है, कसरी ब्लड लास्टमा गएर क्लट हुन्छ अथवा रगत जम्छ भनेर होइन, ब्लड कसरी जम्छ भनेर पढ्ने है। ल एकदम सिम्पल तरिका पढाउँछु तपाईँहरूलाई, ध्यान दिनु है। पाथवे दुईवटा हुन्छ, एउटा हुन्छ एक्सट्रेन्सिक हुन्छ, एउटा के हुन्छ इन्ट्रेन्सिक होइन। बुझ्नुभयो? पाथवे चाहिँ दुईवटा हुन्छ, एउटा एक्सट्रेन्सिक पाथवे, एउटा इन्ट्रेन्सिक पाथवे। अब एक्सट्रेन्सिक भनेको के त? अब एक्सट्रेन्सिक भनेको कुनै एक्सटर्नल इन्जुरी, यहाँ हात काटियो भनेपछि हुने। अब इन्टर्नल भनेको, इन्ट्रेन्सिक भनेको इन्टर्नल इन्जुरी के, मतलब भित्र नै कुनै इन्जुरी भयो भने त्यो एक्टिभेसन हुनेलाई इन्ट्रेन्सिक पाथवे भन्छ। अब हेर्नु है कसरी याद गर्ने, एक्सट्रेन्सिक र इन्ट्रेन्सिक कसरी याद गर्ने। एक्सट्रेन्सिक इन्ट्रेन्सिक हुन्छ, लास्टमा एउटा कमन पाथवे हुन्छ है। अब ध्यान दिनु है, अब एक्सट्रेन्सिक सुरुमा चाहिँ इन्ट्रेन्सिक है, यहाँ यता इन्ट्रेन्सिक पाथवे। इन्ट्रेन्सिक पाथवेको लागि तपाईँले केही याद गर्नु पर्दैन, एउटा कुरा याद गर्ने, त्यो कुरा चाहिँ के हो भनेपछि TENET याद गर्नु होइन है।
अब फ्याक्टरहरू, कोगुलेसन फ्याक्टरहरू आउँछ। टीबाट 12 है, सुरुमा 12 फ्याक्टर हैन, 12 फ्याक्टर। अब त्यसपछि ईबाट 11, 11 फ्याक्टर, एनबाट 9, 9 फ्याक्टर, अनि त्यसपछि ईबाट 8, 8 फ्याक्टर, र त्यस्तै टीबाट 10 है। यो भयो यो फ्याक्टरहरू। अब इन्ट्रेन्सिकमा चाहिँ यो फ्याक्टरहरू भयो। अब त्यस्तै एक्सट्रिन्सिक है। अब एक्सट्रिन्सिकमा के त, यहाँ एक्सट्रिन्सिक लेखौँ। एक्सट्रिन्सिक पाथवेको लागि चाहिँ तपाईँहरूले के कुरा याद गर्नु पर्यो भनेपछि बहुत सजिलो छ। एक्सट्रिन्सिक भनेपछि के कसरी ट्रिगर हुन्छ अरे, एक्सटर्नल इन्जुरी भइसकेपछि। एक्सट्रिन्सिकमा चाहिँ तपाईँले बस केही याद गर्नु पर्दैन, एउटा कुरा याद गर्नुहोस्, 3 + 7 = 10 याद गर्ने भनेपछि सुरुमा कुन कुन फ्याक्टर भयो, 3, 3, 3 फ्याक्टर है, 1 2 3 है। अनि त्यसपछि एउटा 7, अनि त्यसपछि VII, अनि त्यसपछि 10, बस यति है। यो याद गर्नु, यो याद गर्नु, बस तपाईँले दुइटै फ्याक्टर याद गर्नुभयो। अब एउटा हुन्छ कमन। अब कमन पाथवे याद गर्नको लागि कमन पाथवे केही छैन, दुईटाको 10 आउँछ, एउटा 10 भयो, अब 10बाट ठ्याक्कै घटाइदिनु, आधा घटाइदिनु, 10मा कति एउटा 5 भयो, 5मा एउटा के हुन्छ 2 हुन्छ, 2 पछि लास्टमा के हुन्छ 1 हुन्छ। 2 भनेको के हो, 2 भनेको प्रोथ्रोम्बिन हो, होइन हो। र 1 भनेको 1 भनेपछि के भयो पुलिस फिब्रिनोजेन। लास्टमा के बन्ने हो, फिब्रिन बन्ने हो। अनि फिब्रिन चाहिँ इस्ट्याब्लिस हुन्छ, इस्ट्याब्लिस फर्ममा हुन्छ, जसले चाहिँ लास्टमा क्लट फर्म हुन हेल्प गर्छ। यो चाहिँ यति नै हो बस। तपाईँहरूले कोगुलेसन फ्याक्टरहरू याद गर्नुपर्छ र यो याद गर्नुभयो भने बस पुग्यो, मोर देन इनफ है, यति हो। अब यसको पाथवे चाहिँ म तपाईँहरूलाई लास्टमा एउटा फिगर बनाएर दिन्छु, लास्टमा त्यो कन्टिन्यू पाथवे छ, बस यति हो है। इन्ट्रेन्सिकको लागि इन्ट्रेन्सिक पाथवे कब हुन्छ अरे, जब इन्ट्रेन्सिक अथवा इन्टरनल इन्जुरी भयो भने तब ट्रिगर हुन्छ। इन्ट्रेन्सिकको लागि के याद गर्ने, TENET याद गर्ने होइन, टीबाट 12, ईबाट 11, एनबाट 9, फेरि ईबाट 8, टीबाट 10 होइन, 10 पनि यहाँ कमनमा नै पर्छ है। अर्को नि एक्सटेन्सिभ भनेको एक्सटर्नल इन्जुरी है, कुनै हात काटियो भने, यताउता भयो भने, एक्सिडेन्ट भयो भने होइन। अनि त्यस बेला के याद गर्ने, 3 + 7, 3 + 7 कति हुन्छ 10, 3को 3 अनि एउटा अनि 3 अनि प्लस 7 प्लस 10 होइन। अनि पछि के भयो कमन पाथवे। अब दुइटै पछि कमन हुन्छ क्या, एउटा दुइटैको कमन हुन्छ है, दुइटैको एउटा यसको नि, यसको यो भइसकेपछि यो हुनुपर्छ, यो भइसकेपछि यो हुनुपर्छ क्या, मतलब दुइटैको कमन छ है। अब कमनमा के छ 10, 10मा ठ्याक्कै घटाइदिनु आधा 5, 5 अनि याद गर्नु 2, 2मा आधा घटाइदिनु 1 है। 2 भनेको के हो, 2 भनेको प्रोथ्रोम्बिन, अनि त्यसपछि आई भनेको फिब्रिनोजेन। यो प्रोथ्रोम्बिन र फिब्रिनोजेन भनेको इनएक्टिभ फर्म है। अनि इनएक्टिभ फर्मलाई चाहिँ एक्टिभ फर्ममा चेन्ज गर्नुपर्छ। प्रोथ्रोम्बिनको इनएक्टिभ एक्टिभ फर्म चाहिँ थ्रोम्बिन, फिब्रिनोजेनको इनएक्टिभ एक्टिभ फर्म चाहिँ फिब्रिन है। अनि लास्टमा गएर चाहिँ फिब्रिन नै बन्ने हो है। अनि अब एउटा कुरा हामीले के ध्यान दिनुपर्छ भने चाहिँ फ्याक्टर 4 भन्नाले के हो, फ्याक्टर 4 भन्नाले क्याल्सियम हो है। फ्याक्टर 4 चाहिँ क्याल्सियम चाहिँ यहाँ सब प्रोसेसमा काम लाग्छ क्या। यसको एक्टिभ फर्ममा चेन्ज गर्न पनि फ्याक्टर यसको लागि पनि क्याल्सियम चाहिन्छ, यसको लागि पनि क्याल्सियम, यसको लागि पनि क्याल्सियम, यसको लागि पनि क्याल्सियम है। भनेपछि क्याल्सियम नभए यो प्रोसेस अधुरो रहेछ है। त्यसैले क्याल्सियम सबैभन्दा इम्पोर्टेन्ट हो है, इम्पोर्टेन्ट हो। बस यति याद गर्नुभयो भने अब तपाईँले कोगुलेसन फ्याक्टर पनि याद गर्नुभयो र पाथवे पनि याद गर्नुभयो। यति पढेपछि बस तपाईँलाई सकियो है।